नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आजको सन्दर्भमा हामी विशेष गरी मुलुकको राजनीतिमा देखिएका समस्याका विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। यति बेला मुलुकमा नयाँ सत्ता समीकरण बनेको छ। नयाँ सत्ता समीकरण बनिरहँदाखेरि यो सरकारले जनतालाई सर्भिस डेलिभरी देला या नदेला यो आशंकाको पाटो बनिरहेको छ भने यो सरकारलाई यति बेला नेपाली कांग्रेसले चौतर्फी रूपमा पनि घेरेको भनेर विज्ञहरूले टिक्का टिप्पणी गरिरहनु भएको छ। किनभने संसद नेपाली कांग्रेसले सुचारू गर्न दिएको छैन, संसदलाई अवरुद्ध पारिरहेको छ। यानि कि नेपाली कांग्रेसले छानबिन समिति बनाउनु पर्छ, गृहमन्त्रीमाथि लागेको आरोप के हो, संसदीय छानबिन समिति बनाएर टुङ्गोमा पुर्याउनु पर्छ, नभए हामी संसद चल्न दिँदैनौँ भनेर नेपाली कांग्रेसले आफ्नो बटमलाई नै बनाएको छ छानबिन समिति। यसमा पनि संसदको कुरा एकातिर छ भने अर्कोतर्फ नेपाली कांग्रेसले यो सत्ता ढाल्नको लागि विभिन्न खालका रणनीतिहरू, घेराबन्दीहरू बनाइरहेको छ, जालहरू बनाइरहेको छ भनेर सत्ता पक्षले आरोप पनि लगाइरहेको छ। भर्खरै मात्र उपनिर्वाचन पनि सम्पन्न भयो, तर उपनिर्वाचनलाई हेर्ने भने नेपाली कांग्रेसको पल्टामा नतिजा जान सकेन। आखिर किन उपनिर्वाचनमा पराजय हुन पुग्यो नेपाली कांग्रेस? आज हामी यो विषयमा पनि चर्चा गर्नेछौँ। अनि अहिले पछिल्लो समय विभिन्न ठाउँबाट चिया चौतारामा पनि बहसको विषय बनेको छ कि अब विकल्पको रूपमा अहिले याम समस्याहरू नेपालमा उब्जिएको छ। आर्थिक मन्दी छ, अन्तर्राष्ट्रिय लगानी सम्मेलन पनि सम्पन्न भयो, तर पनि बेरोजगारीको समस्या उस्तै छ, महँगी बढेको छ, भ्रष्टाचारको त कुरै छोडौँ, त्यति मात्रै होइन सर्वसाधारण जनताले बाँच्नु पर्ने स्थिति भने अहिले देखिएको छैन। न मर्नु न बाँच्नु पर्ने स्थिति, गरी खाने वातावरण भने छैन मुलुकमा। यो सबै समस्यालाई सम्बोधन गर्नको लागि, समस्यालाई हल गर्नको लागि नेपाली कांग्रेस र नेकपा एमाले के अब मिलान त भन्ने कुरा पनि यति बेला आइरहेको छ। विशेष गरी आज हामी नेकपा एमाले र नेपाली कांग्रेसभित्र दोस्रो तहका तेस्रो तहका नेताहरू बीचमा पनि के नेपाली कांग्रेस र नेकपा एमाले मिलेर मुलुकको सबै समस्यालाई सम्बोधन गरेर समृद्ध नेपाल, समाजवादको परिकल्पना गरेका छन्। हरेक दलले सुखी नेपाली भनेका छन्, नेपाली कांग्रेसले पनि समाजवाद भनेको छ, राष्ट्रवाद भनेको छ, त्यो दिशामा जाला त? यो विषयमा रहेर छलफल गर्नको लागि आज हामीले बोलाएका छौँ नेपाली कांग्रेसका युवा नेता, केन्द्रीय सदस्य हुनुहुन्छ, बागमती प्रदेशका सांसद पनि हुनुहुन्छ कुन्दन राज काफ्लेज्यूलाई आजको सन्दर्भमा हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुमा पछि म जान्छु उपनिर्वाचन अरू अरू कुरामा, तर अहिले एकदमै उठेको विषय ग्राउन्ड लेभलबाट अब हामीले सबै कुरा हेऱ्यौँ, देख्यौँ, वाक्क दिक्क भयौँ। अब नेपाली कांग्रेस मूलधारको पार्टी, नेपाली कांग्रेस र नेकपा एमाले मिलेर अब सरकार पनि चलाउने, सत्ता पनि चलाउने, देश र जनतालाई पनि निकास दिनु पर्यो भन्ने कुरा उठेको छ। यसमा के छ?
होइन, देशमा जनतालाई निकास दिनु पर्यो भन्दा नि देश समृद्ध बनाउनै पर्छ। जनताका तपाईँले अहिले सचिताजी भन्नुभयो नि, देशमा देखेका तमाम समस्याहरू छन्, गरिबी छ, बेरोजगार छ, होइन, तमाम समस्याहरू छन्।
हो,
ती समस्यालाई सम्बोधन गर्नुपर्छ। तर कस्तो भने बलियो प्रतिपक्ष लोकतन्त्रको आधारभूत स्तम्भ हो। लोकतन्त्रको ब्युटी भनेको बलियो प्रतिपक्ष हो। तपाईँ भन्नुहोस्, अहिले स्वतन्त्र पार्टीसहित एमाले माओवादीको गठजोडको सरकार छ, अरू दल पनि छन्, बलियो छैन। तपाईँले भन्नुभयो सरकार ढल्ने ओर्ने, गाँसेको बलियो गाँसघुस बनाइएको सरकार छ।
यो गाँसेर बनाइएको सरकार भनौँ न, गाँसघुस बनाइयो।
हामीले अहिले गृहमन्त्री चाहिँ अत्यन्त गलत कुराहरूलाई उजागर गरेर आफ्नो पर्सनालिटी बिल्डअप गरेको, उहाँको राजनीतिक एजेन्डा नि छैन, उहाँको के अरे ऊ आर्थिक एजेन्डा नि छैन, उहाँको पार्टीको सामाजिक एजेन्डा नि केही छैन। तर उहाँको एउटा कुरा चाहिँ के थियो भने यो समाजमा भएका विकृतिहरूलाई उजागर गर्ने चाहिँ उहाँले चाहे मिडिया चलाउँदा होस् या उहाँ पार्टीमा जितेर आएपछि होस् या गृहमन्त्री भएपछि त्यो कुरा उहाँले गर्नुहुन्थ्यो। यो समाज चाहिँ सुन्दर बनाउनुपर्छ भनेर भन्नुहुन्थ्यो।
हजुर,
उहाँ जतिको मान्छेलाई एउटा संसदीय समिति, उहाँलाई सहकारीको मुद्दा लागेको नि सत्य हो, घेरेको नि सत्य हो। राज्यले उहाँ गृहमन्त्री हुनुभन्दा पहिला राज्यले उहाँलाई दोषी हो भनेर इन्भेस्टिगेसन गरेको नि सत्य हो।
ए
त्यत्तिको मान्छेलाई चाहिँ एउटा संसदीय समिति बनाउन अहिलेसम्म सक्यो। बरु संसद भाँडमा जाएस्, संसदीय व्यवस्था बरु भाँडमा जाएस्, तर यो उहाँलाई समिति बनाउनलाई पनि यति महाभारत भयो।
ए
काङ्ग्रेस जस्तो सबैभन्दा ठुलो दल प्रतिपक्षमा छ अहिले। काङ्ग्रेस जस्तो दलले आवाज उठाउँदा त्यस्तो अवस्था भयो भने तपाईँ भन्नुहोस्, भोलि एमाले र काङ्ग्रेस चाहिँ गठबन्धन भएर तपाईँ सत्ता चल्यो भने नेपाली जनताको लोकतन्त्रको सम्बन्धी फुल्ने फुल चाहिँ कतिको फुल्छ भन्ने चाहिँ ठुलो प्रश्न हो। त्यही भएर विश्वमा कहीँ प्र्याक्टिस छैन, होइन? यदि देशमा हामीले संविधान निर्माण गर्ने क्रममा एमाले र काङ्ग्रेसको गठबन्धनको सरकार बन्यो, संविधान बनाउन पहिलो संविधान सभाले संविधान दिएन, दोस्रो संविधान सभाबाट निर्वाचित भएपछि हामीले चाहिँ एमाले सहित हामी गठबन्धन सरकार बन्यो, सुशील कोइरालाको नेतृत्वमा सरकार भयो, नेपाली काङ्ग्रेसकै पार्टी सभापति सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा।
हजुर हजुर
हामीले जस्तो मानौ एमाले राम्रो, अहिलेको माओवादीले राम्रो काम गरेन भन्ने हामी सबैको बुझाइ हो भने, होइन, काङ्ग्रेसलाई फ्लोर समर्थन गर्दै नै हुन्छ एमाले, एमालेलाई काङ्ग्रेसले फ्लोर समर्थन गर्दै नै हुन्छ। एमालेको कस्तो छ दृष्टिकोण यो देश सम्बन्धी, यो समाज सम्बन्धी पनि थाहा हुन्छ। हामीले यस्तै गरी विगतमा पनि मनमोहन अधिकारीको सरकारलाई 9 महिने कार्यकालमा फ्लोर समर्थन गरेको हो।
हो हजुर।
9 महिनापछि उहाँहरूले एकाधिकार सरकार सञ्चालन गर्न थालेपछि नेपाली काङ्ग्रेसले फेरि अब्जेक्सन गर्यो।
अब यो सम्भावना, यो माहौल बनेको छ कि छैन? काङ्ग्रेस र नेपाली एमाले मिलेर यो राम्रो होइन, त्यसो यो अभ्यास राम्रो होइन।
यो गरिनुहुन्न, यो राम्रो, यो लोकतन्त्रको लागि राम्रो कुरा होइन। जस्तो तपाईँलाई म भन्छु, होइन, होइन जनताले चाहे, होइन जनस्तरबाट भन्दा नि यदि नेपाली काङ्ग्रेस र नेकपा एमाले दुईटा ठुला दलहरू उहाँहरूले सत्ता सञ्चालन गरेपछि लोकतन्त्रको फुल चाहिँ फुल्न पाउँदैन।
त जनताले उठायो यो विषय, माग गरे, चाहे जनताले, जनस्तरबाट आयो कुरा,
तपाईँले यो लोकतन्त्रको फुल होइन भने को बोल्ने त भन्नु न।
लोकतन्त्रै मारिन्छ, त्यसो भए मासिन्छ।
मैले भने काङ्ग्रेस, मैले अहिले पनि भने सचिताजी, तपाईँलाई जस्तो अहिलेको सरकार हेर्नु न, उपेन्द्र यादव अमेरिका हुँदा यहाँ पार्टी फुट्यो, होइन? यो सरकार पार्टी अलिकति फुट्ने बित्तिकै, कोही चोइटिने बित्तिकै यो सरकार रहन्छ कि जान्छ भन्ने मात्रै ढुकढुक ढुक धर्म होइन, धर्म राखेको यो अवस्थामा त एउटा संसदीय समिति बन्नलाई संसदमा नेपाली काङ्ग्रेसले निरन्तर, यो देशको सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेसले निरन्तर आवाज उठाउँदा त संसदीय समिति बन्न यति गाह्रो भएको अवस्थामा भोलि नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बनेपछि लोकतन्त्रको फुल त मर्ने कुरा त निश्चित भयो नि त।
धर्म रहिसके नेताहरू अहिले।
तपाईँ भन्नु न, प्र्याक्टिस त यही हो नि त, होइन?
हजुर हजुर।
हिजो पनि लोकतन्त्रका कुराहरू र यो संसदीय प्रणाली लोकतन्त्रको ब्युटी नै बलियो प्रतिपक्ष हो के, बलियो प्रतिपक्ष बलियो।
प्रतिपक्षमै बस्नु ठिक हो त्यसो भए नेपाली काङ्ग्रेसले।
नेपाली काङ्ग्रेस मेरो कुरा, मेरो धारणा र देशको आवश्यकता, लोकतन्त्रको आवश्यकता र बीपीको प्रजातन्त्रको कल्पना नै के हो भने सरकार सञ्चालन गर्नुपर्छ। यो देशमा ठुलो राष्ट्रिय सङ्कट पर्यो, लोकतन्त्रमा माथि नै प्रश्न चिन्ह उठ्यो भने फेरि मिल्नुपर्छ, सरकारमा नि सँगै काम गर्नुपर्छ, तर नियमित काम गर्ने हो नि त।
हजुर हजुर
तपाईँले भनेको रोजगार त नियमित काम हो नि त, होइन त?
हजुर
तपाईँले भनेको अहिलेको आर्थिक मन्दी हटाउने त नियमित काम हो नि त, यो सुशासनको कुरा त नियमित काम हो त,
हो। सुशासनका कुराहरू, सर्भिस डेलिभरीका कुराहरू, जनजीविका सवालका कुराहरू छन्।
यी सबै नियमित काम हो नि त।
हजुर।
यी नियमित काम गर्नको लागि नै ठुला दल मिलेर देश सञ्चालन गर्नुपर्ने आवश्यकता छैन।
तर जनताले किन यो कुरा प्रस्ताव राखे भने यी दुई ठुला पार्टीसँग अहिलेको सरकार हेर्ने हो भने अहिले 1.5 वर्षमा 3वटा गठबन्धन बने ढले, अहिले नयाँ गठबन्धन चलिरहेको छ होइन। नयाँ गठबन्धनमा नयाँ अनुहार, स्वतन्त्र पार्टी एकजनाले पनि बार्गेनिङ गर्ने ठाउँ पाए के, चलखेल गर्ने ठाउँ पाए, मलाई यो दिने भए मात्रै आउँछु नभए आउँदिनँ भनेर एउटा सरकारलाई पनि एकदम किचोलो हुन्छ नि, त्यो बनाउने ठाउँ, खेल्ने ठाउँ त्यो पाए के, त्यसले गर्दा अस्थिर भयो नि त मुलुक त।
यो मानसिकता चाहिँ कस्तो हो भने सचिताजी, यो मानसिकता सरकार पार्टी सञ्चालन गर्नको लागि सरकारमा अनिवार्य बस्नुपर्छ भन्ने मानसिकताको उपज हो।
ए
राजनीतिक दलका नेताहरूले पार्टीसँग, इन्डियाकै उदाहरण हेर्नु न तपाईँ, होइन, बीजेपी पहिला कति सिटमा थियो? 4-5 सिटमा थियो।
हो,
अहिले 10 वर्ष चलायो बीजेपीले, होइन?
हजुर,
सत्ता सञ्चालन गर्न र पार्टी सञ्चालन गर्ने भनेको फरक कुरा हो। र पार्टीले निकाल्ने आवाज भनेको चाहिँ जनभावना अनुसार, प्रतिपक्षले निकाल्ने आवाज भनेको जनभावना अनुसार आवाज निकाल्नुपर्छ। जनभावनाका आधारभूत आवश्यकताहरू तपाईँले अहिले भनेका के अरे शिक्षा, स्वास्थ्य, रोजगार, सुशासन, होइन, मूल्यवृद्धिलाई घटाउने, बजार जनताको पहुँचमा पुर्याउने, जनताका आधारभूत कुराहरूमा लगानीका त्यही त होइन, यी कुराहरूलाई आवाज उठाउने र सरकारलाई त्यो अवस्थामा पुर्याउने कि जुन अवस्था सरकारले जनभावना अनुसार गर्नै परोस् भनेर त्यो अवस्थामा पुर्याउने, जनतालाई जागरण गर्ने काम हो नि त।
हजुर, लगानीका कुराहरू छन्, भर्खरै सम्पन्न गऱ्यौँ हामीले होइन।
त्यो काम गर्नको लागि सत्ताको आवश्यकता पर्दैन,
त सत्ताको अनि सत्तामा गएका ती दलहरू मन्त्री बन्छन् होइन, आफ्नो त आफूले चाहेका मन्त्री बन्छन्, काम भएको छ त? त्यसो भए ध्यान गएको जनताप्रति ध्यान छ?
भएको छैन, होइन? जनतासँग ध्यान गएको छ छैन भन्दा नि हाम्रो मूलभूत मुद्दा के हो भने जनतासँग अपेक्षाकृत रूपले जनताको भावना अनुसार जानुपर्छ भनेको हो नि त। जानुपर्छ भनेको कुरा खबरदारी गर्ने त कसले त? सरकार गएन, त्यो खबरदारी हो।
प्रतिपक्षले गर्नु पर्यो।
अनि बलियो प्रतिपक्ष त यही त भनेको त मैले तपाईँको कुरा र मेरो कुरा अहिले मिल्यो।
त्यसले गर्दाखेरि
ल मान्नु सरकार जुन भावना अनुसार जनअपेक्षा अनुसार जानु पर्थ्यो, होइन, जानी नै हो।
हजुर
सबैको घोषणापत्र काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, के अरे स्वतन्त्र जति छन् राजनीतिक दल, घोषणापत्र त सबैको राम्रो छ, सबैको जनभावना अनुसार गर्ने नै छ, एउटै उस्तै छ, तर गरेन।
हो, एउटै छ उद्देश्य, विकास गर्नु हो, समृद्धि ल्याउनु हो।
त्यो नगरेको कुरा गर्नको लागि नै बलियो प्रतिपक्ष चाहिने हो। त्यही भएर लोकतन्त्रमा तपाईँलाई भने बलियो प्रतिपक्ष लोकतन्त्रको चाहिँ एकदम अपरिहार्य विषय हो, होइन, आवश्यकता हो,
भनेपछि तपाईँहरू एमालेसँग मिल्ने भन्दा पनि अहिले भएको सरकारलाई ढाल्ने त्यो बटम लाइनमा हो नेपाली काङ्ग्रेस।
होइन।
कहिले संसदबाट कहिले सडकबाट त्यो प्रकारको अभ्यासमा छ भन्छन् नि।
होइन, सरकार ढाल्ने र बन्ने भनेको त त्यो स्वाभाविक संसदीय प्रणालीमा होइन, अङ्कगणित पुगे सरकार रहन्छ, अङ्कगणित नपुगे त्यो त संविधानमै प्रश्न छ नि, होइन?
हजुर,
अङ्कगणित नपुगे हामीले ढाल्ने, काङ्ग्रेस चुप लाएर बस्यो नि सरकार ढल्दैन र ढल्छ नि, होइन होइन, त्यो त
तर भित्रभित्र धेरै षड्यन्त्र रचिरहेछ नेपाली काङ्ग्रेसले। कहिले उपेन्द्रलाई काँध हाल्ने कुरा गरेको छ, कहिले माधव कुमार नेपाललाई घुमाइरहेछ भन्ने कुरा पनि आज।
होइन होइन
त्यसैको सन्दर्भमा सुइँको पाएर प्रचण्डज्यू र प्रधानमन्त्रीज्यू र एमालेका अध्यक्षज्यूले चाहिँ सुइँको पाएर जसपा फुटाए, अब माधव कुमारको नेकपा यस फुटाउँछन् भन्ने तर्कसम्म आइसकेको छ क्या अहिले बजारमा।
होइन, सचिताजी स्वाभाविक हो। तपाईँको प्रश्न त कुरा निकाल्नलाई यस्तो निक्ल्ने, तपाईँ भन्नु सत्य, तपाईँले भन्नुहोस् हामीले ठिक गऱ्यौँ कि बेठिक गऱ्यौँ, यो अर्को इन्टरभ्यूमा या अर्को भेटघाटमा विश्लेषण गरौँला।
तर यो सत्य के हो भन्न खोज्या हो खासमा, जनतालाई त सूचित गर्नु पर्यो। हजुर
हामीले कलमलाई भोट हालेको, हामीले हैँसा हतौडालाई भोट हालेको काङ्ग्रेसले, हामीले 5 वर्षसम्म हामीलाई जिताउनुहोस्, देशमा समृद्धि सुशासन गर्छौँ, हामी देश सम्पन्न बनाउँछौँ भनेर भनेको। हामीले केपी ओलीको सरकारले संविधान च्यात्ने काम गर्यो, लोकतन्त्रलाई संरक्षण र सम्वर्धन गर्नको लागि हामी हातेमालो गरेर अगाडि बढ्छौँ, 5 वर्षसम्म हामी स्थायी सरकार बनाउँछौँ भनेको।
हजुर,
यो स्थायी
प्रतिगामी विरुद्ध भनेर तपाईँहरूले जानुभएको थियो होइन मत माग्न जनता सामु त?
जानुभएको हो गएको। र यो कुरालाई बिगार्ने काम कसले गर्यो? हामीले गरेको, काङ्ग्रेसले गरेको
काङ्ग्रेसले गर्यो भन्नुहुन्छ प्रधानमन्त्री स्वयंले महासमितिको बैठकमा त गठबन्धन किन चाहियो,
होइन। भन्नु मेरो कुरो गट त्यो सुन्नु न, मास सुन्नुहुन्छ, पहिला म भन्छु, उहाँले भन्ने कुरा त मिल्यो, आरोप त आफू शुद्धिकरणको लागि अरूलाई कमजोर बनाएर आफू बलियो गराउन त मिल्यो, होइन?
त्यहाँबाट भत्क्यो भन्नुहुन्छ है। अर्थमन्त्रीज्यूको कारणले भत्क्यो भनेर त उहाँले त नामै किटान गरेर भन्नु। हजुर,
नेपाली काङ्ग्रेसले अब 84को चुनावमा कसरी जाने भन्ने विषयमा नेपाली काङ्ग्रेसभित्र छलफल गर्नै नहुने। 84मा अहिले हामीले हिजोको कमिटमेन्टमा के गरेको थियो भन्ने नै चलाइरहेका थियौँ नि, होइन
तर एजेन्डा सान्दर्भिक थिएन नि त महासमितिको बैठकमा काङ्ग्रेसलाई कसरी बलियो बनाउने, काङ्ग्रेसका नीतिका कुरा, कार्यक्रमका कुरा हुनुपर्ने ठाउँमा कहाँबाट गठबन्धनका कुरा आए, हिन्दू राष्ट्रको कुरा आयो।
होइन। एजेन्ट सचिताजी, हाम्रो पार्टीभित्रको कुरा त हामीलाई गर्न दिनु पर्यो कि प्रचण्डजीले।
हजुर,
हाम्रो पार्टी नै प्रचण्डजीले चलाउने होइन, हाम्रो पार्टी त हामीभित्र त पक्ष विपक्ष उठ्छ, कहाँ लोकतन्त्र हो नि त। हामी त लोकतन्त्रको अभ्यासमा नेपालको सबैभन्दा जेठो पार्टी हो नेपाली काङ्ग्रेस। यहाँ धर्मका कुरा नि उठ्छन् यहाँ काङ्ग्रेसभित्र।
हजुर,
यहाँ अधर्मका कुरा नि उठ्लान् होइन, हिन्दूको कुरा नि उठ्लान्, एउटा क्रिस्चियनको कुरा नि उठ्ला, बुद्धिस्टको कुरा उठ्छ। हाम्रो काङ्ग्रेसभित्र नउठ्न त पाउँदै पाउँदैन, उठेन भने त काङ्ग्रेस निरङ्कुश भयो हो।
तर भुइँचालो गयो नि त, गठबन्धन ढालिदियो, हेर्नुहोस् त एजेन्डाले।
त्यही त त्यो त मैले भन्दैछु, त्यो कसले गरेको त? हामीले गरेको होइन, त्यो गरेको हामी
यसमा जिम्मेवार काङ्ग्रेस छैन, गठबन्धन ढल्नुमा जवाफदेही छैन नेपाली काङ्ग्रेस।
होइन, यो नितान्त माओवादीले को अध्यक्ष प्रचण्डले या माओवादी पार्टीले गठबन्धन उहाँलाई लाग्यो रे भनेर गर्न पाइँदैन।
ए
हामीले 100% हामी मिल्छौँ भनेर भोट मागेको। मैले नि हैँसा हतौडामा भोट हालेको, मैले नि स्थानीय तहमा कलममा भोट हालेको।
हो हो,
माधव कुमार नेपालजी कहाँ जानुभयो? फेरि त्यहीमा जानुभयो। उहाँहरू ओलीजी र माधव कुमार नेपालजी लाग्दथ्यो, उहाँहरू त एकदम होइन, तपाईँहरू उहाँहरूको क्रिया प्रतिक्रिया हामीले सुनेकै हो, सचिताजी सुनेको होइन।
हजुर हजुर।
तर उहाँहरूले त्यो ध्रुवीकरणमा कसरी पुग्नुभयो भने
अनि काङ्ग्रेसले यो गठबन्धन ढल्दैछ भन्ने पनि थाहा थिएन, सुइँको पाएको थिएन।
तपाईँलाई म भन्दैछु, त्यो अवस्थामा पुग्नुभयो उहाँहरू एकै ठाउँमा बस्नु किन पुग्नुभयो भन्ने हामीलाई नै थाहा छैन होइन। काङ्ग्रेसलाई एमालेको कुरा, गठबन्धनको कुरा काङ्ग्रेस इमान्दार थियो, तर उहाँहरू इमान्दार हुनु भएन।
एमालेका अध्यक्षज्यूले गठबन्धन ढल्नुभन्दा एक हप्ता अगाडि जनकपुरमा गएर के बोल्नु भएको थियो भने यो गठबन्धन खरानीको डल्ला हो, जतिखेर पनि फुत्किन सक्छ होइन, यो छरिन सक्छ, ढल्न सक्छ भनेर उहाँले त आफ्नो भनाइराख्नु भएको थियो।
हो, त्यही त मैले भने, मैले कुरा त्यो तपाईँको कुरा यो कुरा ठिक छ, काङ्ग्रेस चनाखो भएन भने तापनि काङ्ग्रेसले त्यो विषयमा होइन, जुन हिसाबले काङ्ग्रेसले त्यो विषयमा अध्ययन गर्नु पर्थ्यो, जुन हिसाबले गठबन्धनलाई सुरक्षित बनाउन लाग्नु पर्थ्यो, त्यो कुरामा नेपाली काङ्ग्रेस चुकेको कुरा सत्य हो, त्यसमा दुई मत भएन होइन।
तर काङ्ग्रेस चनाखो भएन नि त। हो हजुर।
तर कसो भने यो गठबन्धन छुटाएको काङ्ग्रेसले होइन, यो माओवादीले हो। र माओवादी हो, माओवादी पार्टी प्रचण्ड बेइमानी हो।
बेइमानी को हो त्यसो भए?
र अर्को कुरा तपाईँलाई सँगसँगै के कुरा म भन्छु भने बेइमानीले अरूलाई बेइमान देख्छ। नेपाली काङ्ग्रेस चुप लाएर बसेको छ अहिले। नेपाली काङ्ग्रेस आन्तरिक सङ्गठनमा छ, हामी प्रदेश स्तरीय कार्यक्रमहरू गरिरहेका छौँ, हामी प्रशिक्षणका कार्यक्रम गरिरहेका छौँ, हामी
ए सरकार ढाल्न लाग्नु भएको छैन तपाईँहरू?
आन्तरिक सङ्गठन निर्माणका कार्यक्रममा हामी जुटिरहेका छौँ। साथै भर्खर बागमती प्रदेशको प्रशिक्षण कार्यक्रम, 3 तहको सरकारको प्रशिक्षण कार्यक्रम सिद्धियो होइन, अब फेरि सुदूरपश्चिमको तयारी हुँदैछ। हामी आन्तरिक कार्यक्रममा लागेका छौँ। उहाँहरू चाहिँ आफूले गलत काम गरिरहने प्रवृत्तिका व्यक्तिहरू भएको कारणले स्वाभाविक रूपमा हामीलाई आरोप लागेको हो होइन, उहाँहरूबाट आरोपित भएका छौँ। तर नेपाली काङ्ग्रेस, अब नेपाली काङ्ग्रेस सरकारको जोड घटाउमै छैन भन्दिनँ होइन, तर नेपाली काङ्ग्रेस यो सरकार राख्नुपर्छ।
ए हजुर,
नेपाली काङ्ग्रेस संसद
ढोक्सोमा माछा पार्ने काम भन्छ नि त, यो एकदम चर्चित भयो यो कुरा होइन?
होइन संसदीय समिति बनाउनु पर्छ, बटम लाइन हो, अडान हो।
त बटम लाइनै हो, अडानै हो तपाईँहरूको, एक कदम पछाडि
तर नेपाली काङ्ग्रेसको कुनै पनि नेता कार्यकर्ताले यो सरकार ढाल्नुपर्छ भनेको मैले सुनेको पनि छैन। हाम्रो छलफल भयो, म पनि केन्द्रीय सदस्य हुँ नेपाली काङ्ग्रेसको।
हो।
यो कुरामा कुनै पनि नेपाली काङ्ग्रेसभित्र यो छलफलको विषय होइन।
तर अहिले जसपा जसरी दुई टुक्रा भयो नि, विभाजित भयो नि, यसलाई चाहिँ कसरी हेरेका छन् भने विज्ञहरूले कसरी के भनेका छन् भने नेपाली काङ्ग्रेसले माधव कुमार नेपाल जुन नेकपा एसका अध्यक्ष हुनुहुन्छ उहाँ, त्यसै गरी जसपाका अध्यक्ष उपेन्द्र यादव दुईजनालाई बोकेर यो समीकरण भत्काउन लाग्नु भएको थियो। हामीले थाहा पायौँ यो चालबाजीलाई चाहिँ हामीले अझ बढी चाहिँ भनौँ न बिगार्नको लागि हामी लागि पऱ्यौँ, हामीले जितौँ बाजी मारौँ भनेर उहाँहरू रमाइरहनु भएको छ नि त दुई अध्यक्ष।
होइन।
फेरि अहिले
अरू पार्टीको बारेमा मलाई धेरै त्यस्तो टिका टिप्पणी
यो रणनीति थियो नेपाली काङ्ग्रेसको, चालबाजी थियो, बागचाल खेल्या थियो नेपाली काङ्ग्रेसले, अनि त्यो सुइँको पाएर चाहिँ अध्यक्षज्यूहरूले चाहिँ त्यो गरे भन्नुहुन्छ नि त। फेरि हामीले जित्यौँ भन्नुभएको छ त।
होइन, त्यो चाहिँ कस्तो भने अरू पार्टीको बारेमा मलाई धेरै टिका टिप्पणी गर्नुपर्ने आवश्यकता पनि छैन होइन, किनभने लोकतन्त्रमा हामी जुन तरिकाले जितेका छौँ होइन, जसपाका साथीहरू नि त्यही तरिकाले जित्नुभएको छ होइन।
हजुर, तर काङ्ग्रेसकै कारण फुटाइयो भन्छन् नि त फेरि, अब धेरै पार्टी फुटाउँछु भन्ने लाग्नु भएको छ उहाँहरू।
तर
फेरि काङ्ग्रेस फुट्छ कि फुट्दैन?
तर ठिक छ होइन। सुन्न, काङ्ग्रेस त कसैले
काङ्ग्रेसको एक पक्ष त ओलीसँगै होइन काँध मिलाएको हामीले देखाएको छौँ।
काङ्ग्रेस सुन्न, काङ्ग्रेस ओलीसँग काँध मिलाएको भन्दा पनि के अरे यो हाम्रो कोशी प्रदेशको कुरालाई लिएर तपाईँले ओलीजीले काङ्ग्रेसलाई सहयोग गर्नुभयो कोशी प्रदेशमा भने नेकपा एमाले काङ्ग्रेसलाई सहयोग गर्नुभयो, त्यति हो।
हो,
होइन होइन होइन, ब्याज
फेरि ब्याज साँच तिर्नुपर्ने होला नि त, फेरि ऋण तिर्नुपर्ने होला नि त, गुण तिर्नुपर्ने होला।
किन त्यो उहाँहरूले आफू स्थायी रूपले रहनको नसकिसकेपछि, उहाँले सरकार निर्माण गर्न नसकिसकेपछि सरकार निर्माण गर्ने काममा काङ्ग्रेसलाई सहयोग गर्नुभयो होइन। ब्याज तिर्ने कुरा, साउ तिर्ने कुरा त गरौँला, यो लोकतन्त्रमा स्थायी गभर्मेन्ट बनाउनको लागि सहयोग गर्ने भनेको कुरा त पनि यो कुरा राम्रो कुरा हो। यो यसलाई सबै कुरालाई हिसाब किताबमा मात्रै मूल्याङ्कन गरेर हुँदैन।
हजुर।
यो उहाँहरूले गरेको राम्रै कुरा हो, नराम्रो कुरा भएन। र तपाईँलाई भनौँ, जसपा पार्टी यो 2.5 वर्ष, यो 5-7 वर्षमा तपाईँ कतिचोटि फुट्यो, कतिचोटि जुट्यो होइन।
हो हो।
जसपा पार्टी फुटाउन होइन, म दावाका साथ जसपा पार्टी फुटाउनु त्यो नौलो कुरा होइन होइन।
ए
किनभने यो पार्टीको सुरुवातदेखि तपाईँ हेर्नु, स्थापना कसरी भयो, पछि कसरी डेभलप भयो, फेरि को को आए भन्दा त यो सिरिज वाइज त यो फुट्ने जुट्ने फुट्ने जुट्ने
हजुर, अब महन्त ठाकुर भनौँ, डाक्टर बाबुराम भट्टराई भनौँ, उपेन्द्र यादव भनौँ, राजेन्द्र महतो भनौँ, होइन, महेन्द्र यादव, धेरै नेताहरू टुटफुटमा छन् अहिले, होइन?
भनौँ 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 हो भयो होइन। अब त्यही भएर यो विषयलाई चाहिँ त्यस्तो धेरै ठुलो काङ्ग्रेस, तपाईँलाई भन्नु, नेपाली काङ्ग्रेस स्थापना कालदेखि नै तपाईँलाई भन्छु, हामी पक्ष विपक्ष हुनु, नेपाली काङ्ग्रेसभित्र नेपाली काङ्ग्रेस पक्ष विपक्ष हुन्छ, त्यसलाई गुट उपगुट नभन्नु न, त्यसलाई पछि गुटको रूपमा परिभाषित गरिन्छ।
काङ्ग्रेस फुट्छ कि फुट्दैन? हजुर, गुट उपगुट छ, खायो नि त गुट उपगुटले। हजुर, हजुर
पक्ष विपक्ष दुई धार तिन धार स्वाभाविक रूपमा हुन्छ नि त। विचारको मन्थनको केन्द्रै हो नि त लोकतन्त्र त।
हजुर।
लोकतन्त्रमा त धेरै विचार आउँछन्, मन्थन होइन, फाइदा मेरो कुरो होइन होइन, फाइदा गरेन होइन, त्यो हुन्छ।
तर यसले फाइदा गरेन नि त नेपाली काङ्ग्रेसलाई। हेर्नुहोस् त, हरेक निर्वाचन भनौँ, उपनिर्वाचन भनौँ। हजुर।
तपाईँले भन्नु न फाइदा होइन, त्यो अनिवार्य छ। तर नेपाली काङ्ग्रेसको नेतृत्वले पार्टीको व्यवस्थापन गर्न चाहिँ सकेन।
ए, त्यहाँ कमजोरी भएकै हो।
हो, नेपाली काङ्ग्रेसको नेतृत्वले पार्टी सभापति, उपसभापति दुईजना, महामन्त्री दुईजना, पार्टी चलाएको पाँचजनाले हो।
ए, नेता कार्यकर्ताले चलाएको पार्टी होइन नेपाली काङ्ग्रेस।
पार्टी होइन, पार्टीको निर्णय त पोजिसनमा त उहाँहरू हुनुहुन्छ नि त। निर्णायक पोजिसनमा को हुनुहुन्छ त भने उहाँहरू हुनुहुन्छ। उहाँहरूको व्यवस्थापनको कमजोरी हो। तर नेपाली काङ्ग्रेसभित्र तपाईँले भनेको अहिलेको कुरा होइन। नेपाली काङ्ग्रेसभित्र पक्ष विपक्ष हुनै हुन्न, गोडाफाट सहज त सेनामा हुन्छ हजुर होइन।
हजुर,
लोकतान्त्रिक पार्टीमा पक्ष विपक्ष त भइहाल्छ नि, पुलिसमा सेनामा पो हुन्छ त।
हजुर।
र यो कुनै एउटा भजन मण्डली नै होइन नेपाली काङ्ग्रेस।
ए,
परबाट कसैले श्रीरामचन्द्र कि भन्छ, सबैले जय भन्दैन।
जय भन्ने खालको पार्टी होइन। ए,
यहाँभित्र विचारका मन्थनहरू हुन्छन्।
विचारको सङ्घर्ष छ नेपाली काङ्ग्रेसभित्र, सिद्धान्तको सङ्घर्ष छ, विधानको सङ्घर्ष छ, तर त्यो त हामीले देखेनौँ नि त।
छ छ छ छ छ छ सुन, तपाईँहरूले नदेखेको हो, तपाईँले
हेर्नुहोस् त, खालि सत्ता स्वार्थ भागभण्डामै केन्द्रित देखिन्छ के।
होइन होइन, तपाईँलाई म उदाहरणसहित भन्छु, नेपाली काङ्ग्रेसको कस्तो नीति बनाउने हामी तल्लो लेभलबाट छलफल गर्छौँ त, स्थानीय प्रदेश सङ्घबाट नेपाली काङ्ग्रेसलाई अब कुन दृष्टिकोणमा लाने, नेपाली काङ्ग्रेसले कसरी अगाडि बढ्ने भन्ने कुरा त हामीले तल्लो लेभलबाट।
हजुर। महासमितिको बैठकपछि पार्टीलाई दिशा निर्देश गर्छ, पार्टीलाई बलियो बनाउँछ। सङ्गठनहरू, भातृ सङ्गठन अलपत्र छन्, विभागहरूले पूर्णता पाएका छैन, अझ पनि विभागको एउटा भूमिका हुनुपर्ने थियो नि, तार्किक भूमिका, त्यो हुन सकेको छैन भने महासमिति बैठकलाई निकै अर्थपूर्ण रूपमा हेरिएको थियो, महत्त्वपूर्ण रूपमा हेरेका थिए जनताले, कार्यकर्ताले, त्यो अनुसार त चल्न सक्यो। तपाईँ केन्द्रीय समितिको केन्द्रीय सदस्य हुन्छ, बैठक बस्न सकेका छ?
म तपाईँलाई भन्छु कस्तो भने बैठक बस्न नसकेको होइन, बैठक बसेको छ। मैले भने पार्टीको मूल नेतृत्व भने नि, मैले सभापति, दुवै उपसभापति, दुवै महामन्त्री होइन।
ए, मन लाग्दै गर्नुभयो त्यसो भए?
म तपाईँलाई भन्नु मन लाग्दै भनिनँ, तपाईँ त्यसरी नै नजानु होइन, तपाईँ नि धमला स्टाइलले जानुभयो, त्यसरी नजानु। कस्तो भने उहाँहरूले जस्तो हामीले त निर्णय गरेर पठाएका छौँ नि त, पठाएको छैन।
हजुर, हो
केन्द्रीय समितिले मिटिङ बस्दा निर्णय गरेर पठाएको छैन, तपाईँलाई सोधेको पठाएको छ नि त।
छ, विषयवस्तु धेरै आएका छन्।
सुन्न, त्यही त महासमितिको हामीले 7 प्रदेशको दुई दुईटा प्रदेश, काहीँ काहीँ सिङ्गल प्रदेशले हामीले निर्णय गरेर पठाएको छौँ नि त। त्यो निर्णय गरेर पठाएको काम गर्ने ठाउँ कहाँ हो तपाईँलाई सोधेको? निर्णय गरेर पठाएको काम गर्ने भनेको पार्टीको सेक्रेटरिएटले हो नि त। उहाँले निर्णय नगरेको, तपाईँले भनेको काङ्ग्रेसको संरचना बिग्रिएको, काङ्ग्रेसको प्रभावकारी नभएको, तल होइन माथि हो समस्या, पाँचजनामा हो।
हो, ए 5 जना भित्रमा छ।
5 जना भित्रमा समस्या।
पक्कै पनि उहाँले सुन्नुभयो होला, यो सन्देश जानै पर्छ, किनकि दुःख पायो नि त।
सुन्नु सुन्नु सुन्नु, पहिला म भन्छु, समस्या पार्टीले त निर्णय गरेर पठाएको छ नि त, निर्णय गरेर पठाएको छैन।
हजुर।
हामीले मानौ एउटा 77 जिल्लाले, जिल्ला कार्य समितिले त निर्णय गरेर पठाएको छ नि, सबै प्रदेशले निर्णय गरेर पठाएको छ नि। त्यो निर्णय गरेको कुरा प्रभावकारी ढङ्गले नहुने भनेको त माथिल्लो निकायको दोष हो नि त, भन्नु भएन। माथिल्लो केन्द्रीय समितिले गरेको निर्णय यदि कार्यान्वयन हुँदैन भने त्यो दोष कसको? त्यो दोष केन्द्रीय सदस्यको हो कि जिल्ला सभापतिको हो कि प्रदेश सभापतिको हो कि गाउँको वडा सभापतिको हो कि त्यो केन्द्रमा जो निर्णय कार्यान्वयन गर्ने तहमा हुनुहुन्छ उहाँहरूको दोष हो। यो कुरा चाहिँ कस्तो भने उहाँहरू दोषी हो, काङ्ग्रेसको समग्र तहलाई दोष लाउन पाइँदैन। त्यही भएर दोष समस्या कहाँ छ भने समस्या 5 जनामा छ। त्यो 5 जनाले सही रूपले निर्णय गरेर तल फ्लोरमा त्यो कुरा कार्यान्वयन गर्न जस्तो पठाउन नसकेको कारणले गर्दा नेपाली काङ्ग्रेसको
यी 5 जना तपाईँले ढकढकाउनु भएन, तपाईँ केन्द्रीय सदस्य हो नि त, युवा नेता हो, तपाईँले रूपान्तरण गर्न सक्नुहुन्छ।
हामी ढकढकाइरहेका छौँ, ढकढकाइरहेका छौँ, ढकढकिन्छ, तपाईँ ढुक्क हुनुहोस्। तर टाइम लाग्ने भयो। यो उहाँहरूको विषयान्तरको कारणले गर्दा बेला बेलामा उहाँहरू विषयान्तर हुनुहुन्छ, त्यो कारणले गर्दा टाइम लागेको हो होइन।
हजुर हो।
यो हामी ढकढकाउँ
त्यही त युवा महामन्त्रीहरू हामीले देख्छौँ, उपसभापतिहरू पनि युवा हुनुहुन्छ, अलिकति वृद्ध भनेको ज्येष्ठ भनेको चाहिँ सभापति हामी देख्छौँ होइन। त्यसपछिका उम्मेदवार भनौँ, त्यसपछिका उपसभापति महामन्त्रीहरू त जल्दो बल्दो हुनुहुन्छ, त कुरा त्यस्तै जल्दो बल्दो गर्नुहुन्छ, हाई हाई कमाउनु भएको छ, तर काम चाहिँ किन नभएको क्या पिटीभित्र?
होइन। प्र्याक्टिकल्ली तपाईँले प्र्याक्टिकल्ली कार्यान्वयन हुने कुरामा चाहिँ तपाईँले त्यो चाहिँ पार्टी नेतृत्वबाट ढिला सुस्ती भएको देखिन्छ, भएको
ढिलासुस्ती भयो कि विधान विधि र विधान अनुसार पार्टी चल्न सकेका छैन?
होइन। विधि विधान अनुसार पार्टी चल्न सकेको छैन त म भन्दिनँ होइन।
हजुर
जुन आवश्यकता छ नि पार्टीको, तल्लो तहबाट त निर्णय भएर पठाएका कुराहरू छन् र पार्टीले नि निर्णय पार्टीको विधान छ नि, पार्टीको नियम छ नि, त्यो त 100% कार्यान्वयन हुनुपर्छ नि।
हजुर।
त्यो दिशामा अगाडि नगएको सत्य हो।
के उहाँसँग समय नभएर हो कि के कारणले ढिलाइ भयो जस्तो लाग्छ यहाँलाई चाहिँ?
त्यो कुरा चाहिँ उहाँहरूको विषयान्तर भएको कारणले बेला बेलामा उहाँहरूको विषयान्तर हुन्छ, विषयवस्तु विषयान्तर भएको कारणले गर्दा यस्तो भएको।
अस्थिर मनस्थिति भन्छ नि, प्रधानमन्त्रीज्यूले बोल्नुहुन्छ नि त, उथल पुथल गरिदिन्छु म चाहे भने एकछिनमा भन्नुहुन्छ होइन।
उहाँको त कुरै नगरौँ, उहाँ त जे नि भन्नुहुन्छ थरी थरीको एक दिनमा
त्यही त काङ्ग्रेसभित्र यति धेरै बौद्धिक नेता हुनुहुन्छ, शिक्षित नेताहरू हुनुहुन्छ होइन, विद्वान नेताहरू हुनुहुन्छ, काङ्ग्रेससँग पुरानो पार्टी हो, जनताले धेरै भरोसा गरेका छन्, तर पनि खोइ त जनताको आशाको केन्द्र बन्न सकेन क्या नेपाली काङ्ग्रेस।
जस्तो होइन। तपाईँको कुरा यो कुरा
समुदायसँग काङ्ग्रेस भन्नुहुन्छ तपाईँहरू, जनजनमा काङ्ग्रेस, घर घरमा काङ्ग्रेस भन्ने नारा लगाउनुहुन्छ, तर पनि त खोइ त हेर्नुहोस् त।
यो कस्तो भने नभएको कुरा चाहिँ तपाईँलाई भनेको हामीले अहिले हिजो हामीले लामो समयसम्म लोकतन्त्रमा गऱ्यौँ, हरेक मानिस अनन्त सम्भावनाको पुञ्ज हो भनेर बीपी कोइरालाले भन्नुहुन्थ्यो होइन।
हजुर
हामीले लोकतन्त्रको हामीले तयारी गर्दै गर्दा बीपी कोइरालाले त्यसो भन्नुहुन्थ्यो। राणाकालमा वैज्ञानिक एकजना हुनुहुन्थ्यो है, ज्ञानेन्द्र शमशेर राणा, उहाँलाई नै वैज्ञानिकको दर्जा दिन सकेन होइन, व्यवस्था परिवर्तन भयो।
हजुर
हिजो डक्टर थिएन, आज डक्टर, इन्जिनियर, पाइलट, वैज्ञानिकहरू होइन प्रशस्तहरू भए। अहिले छ हाम्रो मार्केटमा, नभएको होइन, छ होइन।
हजुर हजुर।
तर अहिले कस्तो भने नेपाली काङ्ग्रेसले ती उत्पादनहरूलाई, ती अहिले भएका उत्पादनहरूलाई र अब हामीलाई 5 वर्ष 10 वर्षपछि कतिको उत्पादन चाहिन्छ, के के कुरामा हाम्रो आवश्यकता हो, कस्तो कस्तो जनशक्ति आवश्यकता हो, हाम्रो देश निर्माण कुन हिसाबले अगाडि लानुपर्ने हो भनेर खाका बनाएर त्यो अनुसारको उत्पादन र म्यानेजमेन्टमा र त्यो अनुसारको उद्योग धन्दा कल कारखाना होइन कोमा लाग्नुपर्ने हो। र त्यो कुरामा हिजो जसरी संविधान निर्माण गर्दा, हिजो जसरी गणतन्त्रको आन्दोलन गर्दा के अरे सबै राजनीतिक दललाई नेपाली काङ्ग्रेसले आफ्नो अम्ब्रेला मुनि राखेर यो देशको अधिकार सम्पन्न बनाउनको लागि जुन हिसाबले नेतृत्वदायी भूमिका खेल्यो, त्यसै गरी अब 5 वर्ष हामी यो देशमा यस्तो काम गर्ने, 10 वर्ष यस्तो गर्ने, 15 वर्ष यसो गर्ने।
तर लोकतन्त्रमा आउँदा, सङ्घीय लोकतन्त्र गणतन्त्रमा आइपुग्दाखेरि नेपाली काङ्ग्रेस झन् झन् खिँदै कमजोर हुँदै आयो के?
म तपाईँलाई भन्दै होइन, त्यस्तो पनि होइन।
जुन हिसाबले नेतृत्वदायी भूमिका गरेर अगाडि बढ्नुपर्ने हो त्यो चाहिँ अहिले वर्तमान नेतृत्वले त्यो कुरा गर्न सकेन।
भातृ सङ्गठनहरू विभागहरू अलपत्र छन् त अहिले पनि।
म भन्दैछु अब भातृ सङ्गठनहरू म तपाईँलाई भन्दैछु, भातृ सङ्गठन विभाग बनेको छैन, कसरी बन्छ पनि अहिलेसम्म त्यो विषयमा विधान त त्यो क्रस भइसक्यो होइन, त्यो के गरेर बसिरहनु भएको छ हामीलाई थाहा छैन।
हजुर।
हामी बारम्बार भन्छौँ, नेतृत्वलाई भेट्दा ओर्दा हामी बारम्बार भन्छौँ। फेरि सँगसँगै अर्को कुरा तपाईँलाई म सँगसँगै के पनि भन्छु भने नेपाल विद्यार्थी सङ्घ, नेपाल तरुण दल, म नेपाल विद्यार्थी सङ्घको महामन्त्री थिएँ।
हो।
हामीले अधिवेशन लगभग 35 जिल्लाभन्दा बढीलाईमा अधिवेशन गरेको होइन। हामीले केन्द्रीय समितिबाट 32 लाउनुहुन्न भने फुक्का गरेको, केन्द्रीय समितिले फेरि पार्टीको केन्द्रीय समितिले हामीले अर्को अधिवेशनबाट भनेका, त्यही भएर यहाँ 32 लाउनुपर्छ भनेर भन्नुभयो। फेरि 32 माथिको केन्द्रीय समिति ल्याइदिनु भयो, 32 माथिको केन्द्रीय समिति ल्याइदिनु भयो। फेरि अहिले तपाईँले यत्रो ठुलो केन्द्रीय समिति कुन चाहिँ विधानमा टेकेर, कुन चाहिँ नियममा, कुन चाहिँ परम्परामा टेकेर नेवी सङ्घ, तरुण दल होइन अरू सबै भातृ सङ्गठनहरू बनाउनु भयो भनेर भने उत्तर हाम्रो सहमति भयो, हामीले गऱ्यौँ भनेर भन्नुभयो।
ए।
भनेपछि के देखियो भने पार्टीका शीर्षस्थ नेताहरू 5-7 जना नेताहरू बसेर नेपाली काङ्ग्रेस चलाउने प्र्याक्टिस भयो नि, त्योबाट यो डाउनफल, त्यो म घेराबन्दी तपाईँको भाषा मिलेन, घेराबन्दी होइन, त्यो प्र्याक्टिसमा आयो नि, त्यो प्र्याक्टिसले गर्दा चाहिँ तल जनभावना अनुसार तल काङ्ग्रेसका नेता कार्यकर्ताका तल्लो लेभलको काम गर्ने नेता कार्यकर्ताको कुरा, नेपाली काङ्ग्रेसको विधानको कुरा, नेपाली काङ्ग्रेसको परम्पराको कुरा र सिद्धान्तको कुरा र नेतृत्वले गर्ने निर्णयको कुरा चाहिँ तालमेल खान नसकेको कुरा चाहिँ सत्य हो।
अनि घेराबन्दीमा पुग्यो। हजुर। एहे। सिद्धान्तको कुरा होला, मेल खाएन।
तर यो अब तपाईँले भने यो कुरा सुधार्ने चाहिँ हामीले हो, हामी सुधार्छौँ र यो तुरुन्तै यदि नेतृत्व चलाकीपूर्ण गरिदिएको भए, नेतृत्वले इमान्दारितापूर्वक गरेको भए यो कुरा ठुलो थिएन। तर नेतृत्वले, पार्टीका नेतृत्वहरूले नगरेका कारणले गर्दा यो थोरै यसलाई यसको आकार लिनको लागि समय लागेको हो। नेपाली काङ्ग्रेस हामीले जनता भावना अनुसार, जनअपेक्षा अनुसार नेपाली काङ्ग्रेसलाई बलियो गर्ने काम हामी गर्छौँ,
बलियो काङ्ग्रेस, एकतामा बाँधेको काङ्ग्रेसको लागि तपाईँहरू लागू पर्नुहुन्छ। त्यसो भए काङ्ग्रेस टुट्ने फुट्ने त्यो कुनै पनि छैन।
हामी लाग्छौँ।
त्यसो भए
होइन, नेपाली काङ्ग्रेस टुट्ने फुट्ने आवश्यकतै छैन। नेपाली काङ्ग्रेसले टुटेर होइन, नेपाली काङ्ग्रेसले जुटेर र नेपाली काङ्ग्रेसले 100% संविधान कार्यान्वयन गरेर, तपाईँ भन्नु न अहिले नेपाली काङ्ग्रेस संविधानमा हेर्नु सबैको, मैले अस्ति भर्खर उपनिर्वाचन आयो, एमालेको गीत शिक्षा स्वास्थ्य निःशुल्क भन्ने छ, काङ्ग्रेसको गीतमा नि छ होइन, अर्को हाम्रो यसको गीतमा नि छ, अर्को हाम्रो स्वतन्त्रको गीतमा त झन् हुनै पर्यो, उहाँ सबैको गीतमा छ होइन।
जुटेर। हजुर। नेकपा एस, राप्रपा, रासोपा।
तर शिक्षा र स्वास्थ्यको निःशुल्क गर्ने विषयमा अहिलेसम्म छलफल राम्रो घनीभूत रूपले जुन हिसाबले हुनुपर्ने हो भएको छैन। आधारभूत रोजगारको कुरा संविधानमा छ होइन, आधारभूत रोजगारको कुरा मान्छे धेरै हाम्रा हामी जस्ता युवा साथीहरू 30,000, 35,000, 40,000 खानालाई है गइरहनु भएको छ होइन।
हजुर। हो।
हामी अर्थमन्त्रीज्यूहरू भन्नुहुन्छ, प्रधानमन्त्रीज्यूहरू हुन्छ, देशको भार थेग्नु छ। नागरिक बिनाको देशको पनि लोकतन्त्रमा कल्पना हुन्छ। नागरिकै रहँदैन भने देश किन चाहियो?
नागरिक त अब पासपोर्ट बोकेर विदेश जाने त्यो लाइनमा लागिसके।
नागरिक त चाहियो। नेपाली नागरिक मेरो त्यही त, नेपाली नागरिकलाई त फर्स्ट प्रायोरिटी, देश भनेको त एक नम्बरमा नेपालको नागरिक हो नि त। त्यो विषयलाई केन्द्रबिन्दु बनाएर
खोइ त तपाईँहरू युवाहरू अग्रसरता देखाउनु भयो, बोल्नु पर्यो के तपाईँ जस्तो युवाहरू।
त्यही त त्यही त बोलिरहेको यो विषयमा चाहिँ म है
होइन त महँगी बढ्या छ, किनेर खान सक्ने स्थिति छैन, सबै सटरहरू बन्द भइसके।
ठिक छ, तपाईँलाई म भन्दैछु होइन, ती विषयहरू मैले तपाईँले शिक्षा र स्वास्थ्य र यो देशमा करप्सन हेर्नु जहाँसुकै कसै न यो देशमा नेपालीलाई अदालतसँग विश्वास छ, न पुलिससँग छ, न नेतासँग छ, न मिडियाकर्मीसँग छ होइन।
हो हो हो,
यो देशमा कोही प्रति कोहीलाई विश्वास छैन होइन।
छैन छैन। हो।
अनि यसरी मुलुक चलाउने कुरामा अझै नेपाली काङ्ग्रेसका नेतृत्वहरू, नेपाली काङ्ग्रेस अरूसँग आशा छैन, नेपाली जनताको आशा छ नेपाली काङ्ग्रेससँग छ।
ए अह
तर नेपाली काङ्ग्रेस यसरी मुखदर्शक भएको देख्दा नेपाली जनताहरू अलिअलि अल्मलिरहनु भएको कुरा चाहिँ सत्य हो, होइन?
हेर्नुहोस् त, उपनिर्वाचनमा हार्नु पर्यो तपाईँहरूले।
त्यो तुलनात्मक हिसाबले त नेपाली काङ्ग्रेसको मत बढेको छ।
ए
त्यो जस्तो इलाममा चाहिँ के हो भने माओवादी र एमालेको गठबन्धन थियो, होइन? बझाङमा सबै सिङ्गल लडेको थियो। पहिलाको भन्दा नेपाली काङ्ग्रेसको मत बढेको छ बझाङमा पनि, होइन?
ए
मत त्यस्तो ऊ पनि छैन।
हजुर
तर चुनाव जित्नु हार्नु त टेक्निकल कुरा हो। मैले भने तपाईँलाई अहिले भर्खर भने आजभन्दा के अरे 11 वर्ष पहिला, 12-13 वर्ष पहिला बीजेपी कहाँ थियो, होइन?
हजुर।
काङ्ग्रेस आई कहाँ थियो, होइन? आज बीजेपी कहाँ छ, काङ्ग्रेस आई कहाँ छ, होइन? अब भोलि अब इलेक्सन हुँदैछ, भोलि के होला, होइन? त्यो भनेको कुरा त होइन, बुझेँ त त्यो भनेको त्यो मैले त्यो भनेको कुरा भइरहन्छ त्यो कुरा।
जनताले त पराजित गर्दै नि त काङ्ग्रेसलाई, जे भए पनि जिताउन चाहेनन् भन्ने देखियो नि। हजुर,
तर प्रधान कुरा त यो देशको व्यवस्था, यो देशको नागरिक, राष्ट्रियता, लोकतन्त्र, होइन? हामी सबैले भनेको समाजवाद, होइन? इक्वालिटी कुरा हो नि। त्यो दिशामा त होइन
यो कुरा त दलहरूले बिर्सिसके के, तपाईँले त भन्नुभयो मजासँगले होइन।
होइन बिर्सिनु, मैले भन्नु यसलाई जुन फर्मेटमा जानु पर्थ्यो नि, जुन वेमा, जुन स्पिडमा जानु पर्थ्यो नि, त्यो स्पिडमा लान सकेनन्, होइन? सबै राजनीतिक दलले, नयाँ पुराना सबै राजनीतिक दलले जुन स्पिडलाई लानु पर्थ्यो, आज त स्टन्टबाजी हेर्नुहोस्, अब मन्त्री गएर टोयलेट सफा गर्छ, होइन?
नयाँ पुराना सबैले बिर्से, हेर्नुहोस् त। हजुर,
मन्त्रीले टोयलेट सफा गर्ने भनेको त्यो त लाजै मर्दो कुरा हो कि मैले देख्दा चाहिँ। तर अब मन्त्रीले टोयलेट सफा कुचो लाउनु भयो भन्ने कुरा होइन। मन्त्रीले त सधैँभरि होइन सफा हुने अवस्थाको निर्माण गर्ने हो नि त, जनचेतना।
जनचेतना फैलाउने हो।
अब मानौ मन्त्रीले गएर हस्पिटलमा बिरामी चेक गर्यो भने त त्यो त म्यानेजमेन्टको कमजोरी हो नि, होइन?
अहिले हामी वनमन्त्री खोजिरहेका छौँ, हेर्नुहोस् त, डढेलोले गाउँदेखि सहर सबै सखाप हुन थालिसके, जनधनको क्षति भइसक्यो, मान्छे राहत कुरेर बसेका छन्।
हो, डढेलोले सखाप भइसक्यो, होइन? क्षति भइसक्यो, रात कुरेर बसेको छ।
हेर्नुहोस् त,
अब तपाईँले भन्छ, मैले सुनेको मधेस प्रदेशको सरकारले अझै घर घरमा पुग्न सकेको छैन, स्थानीय सरकारले मात्रै थेग्न सकिरहेको छैन भन्ने हामीले सुनिरहेका छौँ, होइन? हामीले त्यहाँ भएका सामाजिक संस्था साथीभाइलाई लाग्नुहोस्, जागरुक हुनुहोस् भनेर फोनसँग त्यही त हामीले भनिरहेका छौँ, हामीले नि हामीले गरिरहेका छौँ, होइन?
तपाईँहरूले खबरदारी गर्नु पर्यो, काङ्ग्रेसका नेता कार्यकर्ता लाग्नु पर्यो। तपाईँ सांसद हुनुहुन्छ बागमती प्रदेशको, काभ्रेमा डढेलो लागेछ।
होइन, हामीले यो बागमती प्रदेशमा त हामीले डढेलो नियन्त्रण त्यस्तो नियन्त्रण बाहिर त गइसकेको अवस्था छैन, होइन? डढेलो लागेकै छ, नलागेको त होइन, लागेकै छ, तर नियन्त्रण बाहिर गएको छैन। त्यो अलि क्षति भएको छ, तर व्यापक क्षति भएको छैन, जुन चाहिँ हाम्रो भन्ने भन्दा गभर्मेन्टको स्थानीय प्रदेश सरकारको नियन्त्रणमै छ, होइन?
हजुर
हामीले त्यो नभएको भए राम्रो हुन्थ्यो, सुरुमै सचेत भएको भए त्यो एकदम सुन्दर पक्ष हो, तर नभए नि तर समग्र देशमा चाहिँ विशेष गरी मधेस प्रदेशमा चाहिँ यसको विकराल रूप देखिन्छ।
हजुर हजुर, डढेलो त चारैतिर फैलिएको छ नि, हेर्नुहोस् त, धुवाँ धुलो वायु प्रदूषण भएको छ, मान्छेको स्वास्थ्यमा असर परेको छ, त्यो पनि देखिया छ नि त होइन?
हजुर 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 हो हजुर।
के छ अब काङ्ग्रेसको आगामी रणनीति के हुन्छ, कसरी अगाडि बढ्छ नेपाली काङ्ग्रेस अब?
काङ्ग्रेसले चाहिँ अब 100% संविधान कार्यान्वयन गर्ने दिशामा अगाडि बढ्नुपर्छ।
ए
नेपाली काङ्ग्रेस 100% संविधानमा लेख्ने, अरू दलले के गर्यो होइन, संविधानमा लेख्ने त्यो कुरा कार्यान्वयन नगर्ने नेपाली काङ्ग्रेसलाई छुट छैन, त्यो हुनुपर्छ।
त्यो लाइनमा त्यो दिशानिर्देश होला त पार्टी,
हामी छौँ नि त, हामी छैनौँ, हामीले ल्याएको व्यवस्था हो नि। हिजो यो व्यवस्था हामीले ल्याएको होइन, है? हामीले ल्याएको व्यवस्थामा यो व्यवस्थाको सुन्दर पक्ष, यो व्यवस्थाको राम्रो पक्षलाई उजागर गर्नुपर्ने पर्ने काम काङ्ग्रेसको हो। त्यो हामीले गर्नुपर्छ, हामी गर्छौँ,
तर फेरि पनि सत्ताकै खेलमा लाग्यो भने त संविधान कार्यान्वयन होला त फेरि?
होइन? सत्ताको खेलमा त त्यो त स्वाभाविक हो, होइन?
ए यसलाई अन्यथा मान्दा
संसदीय प्रणाली, तर सत्तामा पुगेपछि राम्रो काम गर्नु पर्यो। यदि सत्तामा पुगेर राम्रो काम गर्न सकेन भने त्यो जनताबाट नाङ्गिने स्वाभाविक प्रक्रिया भइहाल्छ। यदि सत्तामा हामी पुगेनौँ भने त्यो प्रतिपक्ष भएर पनि ती कुराहरूमा निरन्तर खबरदारी गरिरहनु पर्यो।
मेन कुरा चाहिँ अबको बाटो भनेको नेपाली काङ्ग्रेसको संविधान कार्यान्वयन गराउनै पर्छ, हुनै पर्छ भन्ने लाइनमा हो।
संविधान हो, संविधान 100% कारण संविधानमै छ नि त। संविधानमा लेख्ने गर्न नपर्ने भन्ने कुराको प्र्याक्टिसले त राम्रो हुँदैन।
हजुर,
संविधानमा चाहिँ भएका कुरा मौलिक हकका कुराहरू हो, संविधानमा दिएका जनतालाई दिएका अधिकारका कुराहरू
हक अधिकारका कुरा, शिक्षा, स्वास्थ्य, रोजगार धेरै कुराहरू छन् नि होइन?
हो, धेरै छन् नि।
ती कुराहरू कार्यान्वयन नगर्ने, संविधानमा लेख्ने कार्यान्वयन नगर्ने भएपछि त त्यो राम्रो भएन।
अझ पनि संविधानमा के छ, कसो छ, हाम्रो लागि के कुरा लेखिएको छ, जनताले अझ पनि थाहा पाएका छैनन्।
होइन, जनताले थाहा नपाएको भन्दा नि जनता अलिक होइन हो जो सूचना जुन हिसाबले जानुपर्ने हो, जुन हिसाबले गर्नुपर्ने हो, त्यो हिसाबले हो त्यो त स्थानीय सरकार प्रदेश, त्यही भएर त घर घरमै सरकार चाहियो भनेर त तीन तहको सरकार बनेको नि।
हेर्नुहोस् त, त्यो सूचना अझ पनि हामीले पुर्याउन सकेनौँ के कुना काप्चामा बसेका जनताहरू छन् नि त। त्यो सरकारको दायित्व हो नि त। तीन तहको सरकार छ।
त्यो जनभावना अनुसार, जनअपेक्षा र आवश्यकता अनुसार त्यो पुग्न सकिरहेको छैन।
अब प्रदेश सरकारको चर्चा गरौँ, तपाईँ प्रदेशको सांसद हुन्छ, बागमती प्रदेशको होइन, बेला बखतमा त्यसमा पनि राजसोपाले भनिरहेको छ यो प्रदेश सरकार किन चाहियो, खारेज गर्नुपर्छ, यसको औचित्य नै छैन, यसले आफ्नो औचित्य नै देखाउन सकेन, पुष्टि गर्न सकेन भन्ने खालको प्रश्न पनि उठ्छ क्या।
यो चाहिँ सचिताजी सत्य कुरा पनि हो यो, होइन। जस्तो यदि अधिकार नदिने हो भने प्रदेश सरकारको आवश्यकता छैन।
कस्तो अधिकार?
अधिकार भनेको त सरकारको अधिकार, सरकारमा के के चाहिन्छ? सरकारमा त सबै कुरा चाहियो, कार्यक्रम चाहियो, कर्मचारी चाहियो, पुलिस चाहियो, भवन त सामान्य कुरा भइहाल्यो होइन।
बजेट, नीति, कार्यक्रमदेखि लिएर कर्मचारी सबै चाहिने होला नि त, भवन चाहियो, सबै कुरा चाहिने होला। हजुर,
सरकारका लागि सबै कुरा संयन्त्र चाहियो, अधिकार पनि चाहियो।
संयन्त्र
त्यो अधिकार चाहिँ केन्द्रीय सरकारले नदिइरहेको, अड्काइरहेको देखिन्छ, कब्जा हो गरेको छ, सत्य कुरा होइन, गरेको छ।
ए कब्जा गरेको छ, हस्तक्षेपै गरे हो,
यदि अधिकार नदिने हो भने चाहिँ प्रदेश सरकार चाहिँ बोझ भयो। त्यो प्रदेश सरकार स्वतन्त्र, म तपाईँलाई भन्दैछु, तपाईँले कुरा अन्त ट्विस्ट गर्नुभयो क्या।
स्वतन्त्र छैन प्रदेश सरकार, निष्पक्ष छैन, स्वतन्त्र छैन।
जस्तो हामीले संविधानले त परिकल्पना गरेको छ नि त प्रदेशलाई, त्यो परिकल्पना गरेको कानुनलाई रोक्ने काम चाहिँ प्रदेश सरकारले के अरे सङ्घीय सरकारले गरिरह्यो। तपाईँ भन्नुहोस्, एउटा बाटो उदाहरणस्वरूप भन्नु अलिकति अस्पष्टता पनि देखिन्छ, यसलाई चाहिँ हो यस्तो कुरामा चाहिँ काङ्ग्रेस र एमाले मिल्नुपर्छ है। फेरि संविधानमा देखिएका समस्याहरूलाई होइन निराकरण गर्न, संविधान 100% कार्यान्वयन गर्न चाहिँ काङ्ग्रेस एमाले ठुला दलहरू मिल्नै पर्छ फेरि, तर सरकार चलाउन होइन, बुझ्नु भएन क्या।
हजुर, ए हजुर हजुर,
सरकार यस्ता कुरामा मिल्नु, जस्तो अहिले चाहिँ समानुपातिक निर्वाचन प्रणालीले गर्दा हाम्रो सरकार चाहिँ दुई दिनमा यो अलमलमा अस्थिर हुने, अलमलमा हुने, कहिले के हुने कहिले के हुने भइरहेको छ।
अस्थिर भइरहेछ।
यो समानुपातिक निर्वाचन प्रणालीको बारेमा चाहिँ सबै राजनैतिक दल भएर छलफल गर्नुपर्ने आवश्यकता देखिन्छ। एक दोस्रो कुरा चाहिँ हामीलाई दिएको अधिकारलाई चाहिँ किन कार्यान्वयन भइरहेको छैन, प्रदेशलाई दिएको अधिकार किन कार्यान्वयन भइरहेको छैन भने केन्द्रीय सरकारको ढिला सुस्तीले गर्दा, केन्द्रीय सरकारको त्यो प्रति दृष्टिकोण नपुगेको कारणले गर्दा यो ढिला सुस्ती भइरहेको छ। र केन्द्रीयको सरकार चाहिँ प्रदेश सरकारलाई अधिकार दिन नै चाहँदैन रहेछ। अब बिना प्रहरी सेनाको सेनापति जस्तो प्रहरी बिनाको सरकार छ, हाम्रो नीति तथा कार्यक्रम लागू गर्न कर्मचारी नै, हामीलाई चाहिने कर्मचारी नै सङ्घीय सरकारबाट मन्त्रीले भनेको कर्मचारीले नमान्न नि मिल्छ। ऊ 2 महिना हाजिर गर्छ, 6 महिना हाजिर गर्छ, बिदामा बस्दिन्छ, गइदिन नि सक्छ। यो अहिले जनताले पाएको उपलब्धि, हामीले बनाएको संविधान अनुसार चाहिँ सरकार सञ्चालन हुन प्रदेशमा सकेको छैन। यदि यस्तै भइरहने हो भने चाहिँ विकासै अड्डाको लागि, मानौँ पहिलाको विकास मध्यमाञ्चल विकास क्षेत्र, पूर्वाञ्चल विकास क्षेत्र भन्ने थियो नि, त्यस्तै गरी यदि विकास क्षेत्रकै रूपमा मात्रै प्रदेश सरकारलाई हेरिने हो भने त सांसद किन चाहियो?
हो हो,
सांसद त्यसलाई विकासे अड्डाको रूपमा रूपान्तरण गरे भइगयो होइन, सांसदको आवश्यकता भएन। सांसद भएपछि त कानुन बनाउन पाउनु पर्यो, कानुनको कार्यान्वयन गराउन पाउनु पर्यो, सरकारको अनुभूति दिलाउन पाउनु पर्यो। त्यो कुरा प्रदेश सरकारले दिलाउन सकेको छैन, त्यो कुरा चाहिँ सत्य हो होइन। त्यो दिशामा अगाडि बढ्नुपर्ने। अब बेला बेलामा सातै प्रदेशका मुख्यमन्त्री प्रधानमन्त्री बसेर मिटिङ भएको अरेको, यहाँ यस्तो भयो, यहाँ यस्तो भयो, यसरी जाने भनेको देखिन्छ।
हजुर हजुर,
डिस्कस भएको होइन छलफलबाट अब यो गर्नुपर्छ भनेर भएको देखिन्छ। तर त्यो कार्यान्वयन पक्षमा जति अगाडि जुन हिसाबले लाग्नुपर्ने हो त्यो अगाडि लान गइरहेको छैन। र अर्को कुरा, तपाईँले एउटा बाटो तपाईँले भन्नु 5 लाख रुपियाँसम्म पनि सङ्घीय सरकारले हाल्छ, 5 लाखसम्म पनि प्रदेश सरकारले हाल्छ, 5 लाख पनि स्थानीय सरकारले हाल्छ भने अर्को कुरा प्रदेश सरकारले चाहिँ कुन यो कानुन स्पष्ट बनिसकेपछि प्रदेश सरकारले के हेर्ने, स्थानीय सरकारले के हेर्ने, कस्तो बाटो प्रदेश, कस्तो बाटो स्थानीय, कस्तो स्वास्थ्य प्रदेश, कस्तो स्वास्थ्य स्थानीय, कस्तो स्वास्थ्य चाहिँ सङ्घीय, कस्तो शिक्षा स्थानीय, हैन, यसलाई त डिभिजन गर्नुपर्ने, हैन, यो चाहिँ यसले हेर्नुपर्ने, यो यसले हेर्नुपर्ने भनेर स्पष्ट खाकाको आवश्यकता पनि देखिन्छ, हैन।
ए
त्यो कारणले गर्दा
प्रदेश नीति नियम बनेका छन्, कानुन बनेको छ प्रदेशका?
कानुन हैन, कानुन बनेको छ, तुलनात्मक हिसाबले त कानुन बनेका छन्, तर कानुन कार्यान्वयन गर्नलाई चाहिँ यस्तै यस्तै अहिले मैले भनेका जस्तै कुराहरूले समस्या पारिरहेको छ।
आफ्नो कारणले भन्दा पनि केन्द्रको कारणले चाहिँ प्रदेशले आफ्नो औचित्य पुष्टि गर्न सकेन त्यसो भए।
गर्न सक्यो अधिकार नदिएको कारणले गर्दा, अधिकार नदिएको कारणले गर्दा भूमिका चाहिँ जुन प्रकारको हुनुपर्ने हो त्यो प्रकारको गर्न सकेन।
ए भूमिकाविहीन हुनुभयो तपाईँहरू।
प्रदेशको औचित्य पुष्ट्याइ गर्नको लागि चाहिँ गर्न सकिएन।
ओहो, त्यसमा अनि बागमती प्रदेश भने त होइन, नमुना प्रदेश हो नि त, त्यसबाट धेरै राजधानी प्रदेश, त्यहाँबाट धेरै कुराहरू अरू प्रदेशले पनि सिक्न सक्छन् होइन।
हजुर, राजधानी प्रदेश, हजुर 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 हजुर।
अब के छ, के चाहिँ सुधार गरिदियो भने अझ बढी राम्रो होला, तपाईँले त्यो जिम्मेवारी पाउनुभयो?
अब त्यो चाहिँ प्रदेशलाई चाहिँ संविधानको भावना अन्तर्गत, हैन, संविधानले किटान गरेको निर्देशित गरेका कुराहरू चाहिँ प्रदेशलाई अधिकार सम्पन्न बनाउनु पर्यो।
त्यो कुरा केन्द्रले चाहिँ ठुलो दिल बनाउनु पर्यो होइन, यो काखी चेप्ने एकदम घाँटी निचोर्ने काम चाहिँ गर्नु भएन।
पर्यो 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 प्रदेश अधिकार दिनै खोजिरहेको छैन। सङ्घीय सरकारले प्रदेश सरकारलाई अधिकार दिनै खोजेको छैन, दिनै खोजेको छैन।
दिनै खोज्या छैन।
अड्किरहने, के के कारणले अड्किने, कहिले के देखाइदिने, कहिले के देखाइदिने, होइन, यसो मिटिङ बसेको जस्तो नि हुन्छ, होइन। यत्रो लामो समय भयो नि त, अब 7-8 वर्ष हुन लागिसक्यो, होइन।
हेर्नुहोस् त। हजुर,
7-8 वर्षसम्म पनि अझै खाका नआउँदा त स्वाभाविक रूपमा जनताले त्यो प्रति अब्जेक्सन गर्ने कुरालाई यो नौलो कुरा भन्न मिल्दैन।
सांसदको भूमिका चाहिँ के हुँदो रहेछ?
सांसदको भूमिका अब त्यहाँ गएर जस्तो हाम्रो एउटा कुरा चाहिँ बागमती प्रदेशको एउटा चाहिँ राजधानी तोकेको विषय नै मिलेको छैन। बागमती प्रदेशको राजधानी हेटौँडा हुनै मिल्दैन थियो, तर कसरी तोकियो भन्ने पनि थाहा भएन। बागमती प्रदेशको राजधानी अशान्त ठाउँ मिल्दै मिल्दैन।
असान्दर्भिक भयो।
बागमती प्रदेशको राजधानी हेटौँडा बनाउन 1 2 3 नमिल्ने कुरा भएको छ। हामीले त्यो कुरा पनि छलफल गरेका छौँ। हामीलाई धेरै मान्यज्यूहरू जानुहुन्छ त्यहाँ छलफलको विषय भन्दा नि हेटौँडा जाने, सदनमा भाग लिने, सदनबाट फर्किने कुरालाई चाहिँ प्रायोरिटी हुन्छ। तर कानुनका समितिका कुराहरू, कानुनका कुराहरू छलफल हुन्छन्, भइरहेका छन्।
हो,
त्यो कुरा हामीले जहाँ समितिले गरेको निर्णयमा मानौँ उदाहरणस्वरूप भनेको र सचिवलाई स्पष्टीकरण सोध्नु पर्यो, होइन, प्रदेशको हाम्रो सचिवलाई स्पष्टीकरण सोध्नु पर्यो, या मुख्य प्रदेशको मुख्य भने प्रमुख सचिव भन्ने चलन छ, सङ्घको मुख्य उहाँको प्रदेशलाई चाहिँ प्रमुख सचिवलाई स्पष्टीकरण सोध्नु पर्यो।
हजुर।
उहाँहरू आउनु भएन भने हामीले अङ्कुश लाउनै मिल्दैन, होइन, किनकि उहाँहरू सङ्घीय,
ए हजुर, तपाईँ सांसद भएर केही काम गर्नु भएको छ? त्यो भन्नुपर्ने केही छ?
मैले भन्दैछु अङ्कुश लाउन मिल्दैन।
अह अह
अब त्यो कुरा चाहिँ उहाँ आउनु भएन भने संसदीय हाम्रो सभामुखले भन्दा पनि, मुख्यमन्त्रीले भन्दा पनि, मन्त्रीले भन्दा नि, संसदीय समितिले बोलाउँदै नआउँदा भएपछि त जुन स्पिड लिनुपर्ने, जुन मोसन लिनुपर्ने हो त्यो लिन सकेको छैन।
हजुर, तपाईँ सांसद बनिसकेपछि केही काम गर्नु भएको छ? यो चाहिँ मैले गरेँ यति महिनामा भन्ने खालको केही छ तपाईँको नेतृत्वमा, पहलमा?
यो हामी नर्मल पहलमा चाहिँ हामीले चाहिँ जस्तो हामीले विशेष मैले ठ्याक्कै यो गरेँ भन्ने त त्यस्तो विकास निर्माणका कामहरू स्वाभाविक रूपले गरेका भइरहेका छन्, होइन।
हजुर,
तर जुन कानुनको हकमा हामीले कानुन निर्माण गर्ने, कर्मचारी ऐन ल्याउने, होइन, कामहरू त हामीले गऱ्यौँ, होइन, तर कार्यान्वयन भएको छैन।
हो,
म एक्लैले भन्दा पनि म एक्लैले त के नै गर्नु र, होइन, त्यो त एक्लैले गर्ने भए त हाम्रो 110मा म मात्रै हुन्थेँ, होइन।
किन चाहियो होइन? हजुर,
हामी सबैले गर्ने, यो त सबैको इक्वल इफोर्टले गर्ने नै कुरा हो। हामीले गर्दा गर्दै त हामी 110 जति हो त्यति सबै सहमति हुँदा त धेरै कुरा भएका छैनन् भने त, होइन। अब तर यही कुराले गर्दा चाहिँ जनभावना अनुसार अपेक्षाकृत काम हुन सकेको छैन। हामीले चाहिँ संसदमा अब खबरदारी गर्ने कुरा होइन, जनभावना अनुसार सरकार होस्, जनभावना अनुसार कानुन बनोस् भन्ने कुरा त हामीले गरिरहेकै छौँ।
केन्द्र सरकारलाई पनि ढकढकाइरहनु भएको छ, हामीलाई हस्तक्षेप नगर, हामीलाई नहेप नचेप भनेर तपाईँहरू बोलिरहनु भएको छ होइन?
हजुर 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 हजुर, त्यो कुरा मुख्यतः संसदीय दलका नेताहरू र मुख्यमन्त्रीहरूले गर्नुपर्ने काम हो। हामीले संसदीय दलको नेताहरूलाई, विभिन्न दलका नेताहरूलाई, मुख्यमन्त्रीलाई बारम्बार यी कुराहरू भनिरहेका छौँ, गरिरहेका छौँ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा बागमती प्रदेशका सांसद हुनुहुन्थ्यो कुन्दनराज काफ्ले। उहाँसँग विशेष गरी मुलुकमा उब्जिएका समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।